प्रहरी साथीहरू, भाइ प्लिज रिक्वेस्ट, सुरक्षाका साथीहरूलाई आग्रह छ, संयमता बनाउनुहोस् तपाईँ। प्लिज साथीहरू, उहाँलाई आग्रह, उहाँलाई हामी नियन्त्रणमा लिइदिनु होला। साथीहरू, प्रहरी साथीहरू हो, सुरक्षितका साथ तपाईँलाई आग्रह छ, मान्छे एग्रेसिभ छ। प्रहरी सुरक्षाकर्मी साथीहरूले उहाँलाई नियन्त्रणमा लिइदिनु होला, म आग्रह गर्छु। नियन्त्रणमा लिइदिनु होला उहाँलाई। भाइ, ए भाइ, कसैले पनि हात गर्दैन। प्रहरी साथीहरू माथि पुरै खाली गरिदिनु होला, यो पछाडिको इलाका खाली गरिदिनु होला, सम्पूर्ण साथीहरू तल झरिदिनु होला, सबै खाली गरिदिनु होला। यहाँ साथीहरूले पेट्रोल छर्नुभयो शरीरमा, कोही आएर कराउनु भएको छ, आवेग छ, सुरक्षाका साथीहरूले सहकार्य गर्नुहुन्छ। अब हामी सम्बोधनतिर जानेछौँ।
धन्यवाद। यसै गरी हाम्रो यो एमसिसी पारित हुनै दिनु हुँदैन। एमसिसी खारेज गर, एमसिसी खारेज गर।
एमसिसी खारेज गर्नमा कति मान्छे हुनुहुन्छ? खै हात उठाउनु। यो पत्रकार साथीहरूलाई खिच्दिन अनुरोध गर्दछौँ, यो हातलाई हात खारेज गर्नु, हात खारेज गर्नु। आजको आन्दोलन एमसिसी खारेजका लागि हो, त्यही भएर आग्रह गर्दछौँ, सूचना तथा प्रविधि विधेयक खारेजका लागि हो। अन्य विषयवस्तु तपाईँका धेरै जायज छन्, तर आज त्यो विषयमा हामी कुरा गर्दैनौँ। एमसिसी खारेज गर, एमसिसी खारेज गर, सूचना प्रविधि विधेयक खारेज गर, देश बेच्न पाइँदैन, गद्दार शासक चाहिँदैन, नेपाली जनताको आवाज हो यो। यो पहिलो आन्दोलन हो। अब एमसिसी खारेज गरेनन् भने सडक आन्दोलन हुनेछ। तपाईँ साथ दिने कि नदिने हात उठाउनु। सडक आन्दोलन हुनेछ। अब भोलि तपाईँकै बाबुआमालाई सडकको बिचमा राखेर अमेरिकन सेनाले गोली हान्दा के हुन्छ? हो, यसको विरोध गरेका हौँ हामीले। अब तपाईँलाई आउला, एमसिसी त आयो, अनि यत्रो लगानी पनि फ्रीमा दिँदैछ, यसको पछाडिको उद्देश्य के छ त भन्ने कुरा हामीले बुझ्न जरुरी छ। आज यही लाखौं जनसमाज आउँछ भनेर डराएर अमेरिकन राजदूतले हिजो भिडियो ब्लग गराउँदै थिए। हिम्मत र दम छ भने राजदूत यहाँ अगाडि आऊ, तिमीलाई म डिबेट गर्छु। यो तिम्रो हाम्रा नेताहरू हिजो त्यही न्युजलाई कभर गर्दै छलफल चलाउँदै थिए। यदि दम छ भने माइतीघर मण्डलामा नागरिकलाई भन, एमसिसीमा फाइदा के के छ, कोठाभित्र बसेर फाइदा छ भनेर बहस नगर, जनताको अगाडि आएर गर। नेपालका जनताले, सबै जनताले एमसिसी मान्छन् भने मान्छन्, सबै जनताले मान्दैनन् भने नागरिकको हित विपरीत नेपालमा केही पनि काम गर्ने छुट यी दलालहरूलाई छैन। के भएर विरोध गर्यौँ? र अर्को कुरा तपाईँलाई भन्छु, आज हाम्रा प्रहरी साथीहरू हुनुहुन्छ, नेपाली सेनाहरू हुनुहुन्छ, कसैले वर्दी लगाएर यसरी धकेल्यो भने चित्त दुख्छ साह्रै, तर यही वर्दी तर त्यो मान्छे विदेशीले भोलि लात्तीले हान्यो भने सहिन सकिन्छ? सकिँदैन। एमसिसी खारेज गरेका हौँ हामीले। आज अमेरिकन राजदूतले हिजो भन्नुभयो, अमेरिकाको सैन्यसँग एमसिसीको केही पनि लेना देना छैन भन्नुभयो। प्रत्येक बुँदा हामीले पढेका छौँ। तिमीहरूको इन्टेन्सन के हो? तिमीहरू नेपालमा आएर तिमी कोही हाम्रा बाउबाजेका सन्तान होइनौ, नेपाल गरिब भयो हो विकास गरौँ भनेर तिम्रा 61 अर्ब पैसा त एनसेलले खाएको 152 अर्बको 40% पनि होइन। हौ, त्यही भएर हामीले विरोध गर्यौँ। अब तपाईँ भन्नुहोला, ओ बाबा, जनताबाट चुनेर आएको मान्छे, हामी नागरिकले भोट दिएको मान्छे यत्रो गद्दार किन भए भनेर तपाईँलाई टेन्सन हुन सक्छ। यसको कारण छ। यसको कारण के छ भने पूर्व एमालेका केही नेताहरू र प्रधानमन्त्री र काङ्ग्रेसका सभापति सबै काङ्ग्रेस पार्टी होइन, नेकपा पार्टीका मान्छे होइनन्, ती भित्रका गद्दारहरूले एमसीसी को 61 अर्ब आउँछ, उताबाट 2 खर्ब पैसा आएर चुनाव जितौँला र सत्ता कब्जा गरौँला भनेर दिवा सपना देखेका छन्। त्यो हामी हुन दिँदैनौँ।
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
हिमाल बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
हिमाल बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज। प्रहरी सुरक्षाकर्मी साथीहरूले उहाँलाई नियन्त्रणमा लिइदिनु होला, म आग्रह गर्छु। नियन्त्रणमा लिइदिनु होला उहाँलाई। भाइ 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 भाइ, ए ए भाइ, ए भाइ भाइ भाइ, ए कसैले पनि हात नउठाउनु। प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? ए एकजनाले पनि हात हाल्ने होइन है। प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? प्रहरी साथीहरूलाई आग्रह गर्छौँ, प्रहरी साथीहरूले नियन्त्रणमा लिनुहुन्छ उहाँलाई। कसैले पनि शान्तिपूर्ण, शान्तिपूर्ण है। त्यहाँ दाइ ढल्नु भएको छ, सबै साथीहरू यता अगाडिको सर्कल गरौँ। मिडियाका साथीहरू हो, उहाँ रक्सीकार आउनुभएछ, जबरजस्ती माइक छोड्नुभयो, उहाँले प्रहरीले नियन्त्रणमा लैसकेको छ। तपाईँ सम्पूर्ण साथीहरूलाई जय नेपाल, जय नेपाल। यो घुसपैठ हुन दिँदैनौँ हामी। स्वतन्त्र नागरिक कसैको बाउको दम छैन यहाँ केही गर्न। त्यही भएर सबै साथीहरूलाई शान्तिपूर्ण भइदिन अनुरोध गर्दछौँ। यत्रो हजारौँको भिड छ, यो हजारौँको भिडले एमसीसी खारेज गर भन्छ। हात उठाइदिनुहोस् कृपया, खारेज गर। मिडियाका साथीहरूले कभर गरिदिनुहोस्, हात उठाउनुहुन्छ साथीहरू सबैले, खारेज गर, खारेज गर। हामी घुसपैठ हुनै दिँदैनौँ, किनकि वीर गोर्खालीका सन्तान हौ, कसैसँग बनाउँदैनौँ। अब हामी एकजना हाम्रो अपाङ्ग बुवा हुनुहुन्छ, दाई हुनुहुन्छ, उहाँले अलिक छोटो मन्तव्य गर्नुहुन्छ। उहाँको मन्तव्य पछाडि हामी आग्रह गर्छौँ कोही पनि साथीहरूलाई शान्तिपूर्ण आन्दोलन गरिदिन अनुरोध गर्दछौँ।
हेलो, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म नीलकण्ठ पौडेल, अपाङ्ग सङ्घको केन्द्रीय अध्यक्ष, हाम्रो 30 लाख अपाङ्ग सङ्घको प्रतिनिधित्व गरेर म आएको छु र म सामाजिक अभियन्ताको रूपमा हामी 30 लाख अपाङ्गको तर्फबाट भन्छौँ, हामी यो राष्ट्रघाती सम्झौता एमसीसी कुनै पनि हालतमा लागू हुन दिँदैनौँ। यसलाई कुनै पनि हालतमा खारेज गर्नुपर्छ। अब यो राष्ट्रघाती यो कदम यदि सरकारले चाहन्छ भने सरकार पनि खारेज हुन्छ। त्यसकारणले यो यहाँहरूलाई के भन्न चाहन्छु भने नेपालमा आऊ, विश्वमा म 23वटा देशमा घुमेको छु। मैले तपाईँहरूलाई जानकारी गराउँछु, विभिन्न देशहरूमा आफ्नो आफ्नो नियम हुन्छ। हरेक देशमा तपाईँहरू आउनुहोस्, लगानी गर्नुहोस्, सरकारलाई कर तिर्नुहोस्। लगानीको लागि नेपाल लगानी मैत्री वातावरण छ, तर नेपालको मूल्य मान्यता, नेपालको संविधान नियम कानुनलाई टेकेर मात्र तपाईँहरू लगानी र आम्दानी गर्न सक्नुहुन्छ। हामीलाई नियम बनाइदिएर संविधानबाट संशोधन गरेर लगाएर उनीहरूको नियममा चलेर तिमीहरूको कुनै पनि यो सम्झौता, तपाईँहरूको कुनै पनि लगानी हामीलाई चाहिँदैन। हामी नेपाली सक्षम छौँ, हाम्रो राष्ट्र निर्माणमा सक्षम छौँ। र एउटा कुरा के बुझ्न जरुरी छ भने हामी अपाङ्गता भएका व्यक्तिहरू पनि यो राष्ट्रको शक्ति हो र हामीले पनि हामी एउटा यो शक्ति र हामी यो वर्गलाई बाहिर राखेर जनता र पछाडि उनीहरूले जुन हाम्रो विषयमा नसोचिकन आफ्नो लागि मात्रै सोचेर जुन अगाडि बढ्दैछन्, तपाईँहरूलाई एमसिसीले खान्छ। यति कुरा बुझ्नु, एमसिसीले सरकार र संसदलाई पनि खान्छ। तपाईँ बेलैमा होसियार भएर सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ, एमसिसी यो 1990 लगायतका सन्धिभन्दा पनि डेन्जर छ। त्यसकारणले यसलाई कुनै पनि हालतमा पारित गर्न दिँदैनौँ र दिनु हुँदैन। तपाईँहरू सतर्क र सजग हुन आम जनसमुदायलाई म आग्रह गर्न चाहन्छु कि एमसिसीको विरुद्धमा अझै सशक्त रूपमा सडकमा आउनको लागि आह्वान गर्छु। हस् त नमस्कार, जय नेपाल, जय राष्ट्र।
धन्यवाद दाई। एकजना शरीरको कमजोरी र अपाङ्ग दादाले पनि यसरी आफ्नो देशभक्ति कुराहरू राखेर जानुभएको छ। तपाईँहरू सपङ्ग भएर पनि यो एमसिसी हामीले जसरी भए नि खारेज गर्नै पर्छ।